नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। बाँसबारी प्रकरणमा मालपोत कार्यालयले गरेको निर्णयको फाइल झिकाउन सर्वोच्चको आदेश। अरुण चौधरी अध्यक्ष रहेको सीजी चान्दबाग रेसिडेन्सी प्रालीको नाममा रहेको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै मालपोतको फाइल झिकाउने आदेश जारी। राष्ट्रसभाबाट सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित। अब राष्ट्रसभाबाट पारित भएको सन्देश प्रतिनिधि सभामा जाने। सभामुख देवराज घिमिरेद्वारा सरकारलाई एउटै विषयमा छैठौं पटक आगामी 21 गतेको बैठकमा उपस्थित भएर जवाफ दिन रुलिङ। प्रतिनिधि सभा बैठकमा विपक्षी दलका सांसदहरूले बालकुमारी लगायतका घटनाबारे उठाएका विषयमा जवाफ नदिएको भन्दै सरकारलाई जवाफ दिन माग। सरकार, सेना र अदालतबारे नकारात्मक टिप्पणी भएको भन्दै रक्षामन्त्री पूर्णबहादुर खड्का रुष्ट। सरकारी निकायमा भएको कमी कमजोरी सुधार्दै जाने र तथ्यहीन आरोपहरूलाई तथ्य र प्रमाणले चिर्दै जाने कुरामा सरकार क्रियाशील रहेको पनि उल्लेख। सैनिक कल्याणकारी कोषबाट लगानी गरेर हेटौडा उद्योग सञ्चालन गर्ने सन्दर्भमा अध्ययन र छलफल भइराखेको रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। सुरक्षा निकायका लागि पोसाक र बन्दोबस्तीको सामानमा आत्मनिर्भर बन्न सके व्यापार घाटा कम गर्न योगदान पुग्ने विश्वास। द्वन्द्वग्रस्त मुलुकको सेनामा भर्ना हुन नेपाली पठाउने व्यक्ति र एजेन्सीलाई कारवाहीको दायरामा ल्याउन सरकार क्रियाशील रहेको रक्षा मन्त्री खड्काको भनाई। सेनामा भर्ना हुन जानेलाई निरुत्साहित गर्ने र सघाउनेलाई कानुनी कारवाही हुने आश्वासन। नेतृत्वले जनताको शक्ति चिने मात्रै देशले मुहार फेर्ने रासोपा सभापति रवि लामिछानेको दावी। भरतपुरको विकासको लागि आफूले खेल्नुपर्ने भूमिका निर्वाह गर्न कटिबद्ध र प्रतिबद्ध रहेको उल्लेख। भरतपुर भ्रमण सफल पार्न आग्रह। आफैलाई ढाँट्नुपर्ने गरी काम नगरेको राष्ट्रसभा सदस्य विमला पौडेल राईको भनाई। अबका राष्ट्रपतिबाट मनोनित हुने सदस्यहरू पनि विषय विज्ञ र दलभन्दा पर होस् भन्ने आग्रह। 6 वर्षे कार्यकाल सन्तोषजनक रहेको उल्लेख। प्रधानमन्त्री संसदमा हराएको भन्दै खोजी गर्न सभामुखलाई एमाले गरायो ध्यानाकर्षण। बालकुमारी घटना लगायतका विषयमा सभामुखले फागुन 6 देखि जवाफ दिन रुलिङ गरे पनि प्रधानमन्त्री उपस्थित नभएर छोरीको नगरपालिकातिर गएको आरोप। भरतपुर महानगरपालिका स्वास्थ्य क्षेत्रमा नयाँ हबको रूपमा विकास हुँदै गएको प्रधानमन्त्री प्रचण्डको भनाई। भरतपुर आँखा अस्पताल स्वदेश तथा विदेशका समेत सेवाग्राहीहरूको उपचारको केन्द्रका रूपमा स्थापित हुँदै गएको दावी। भरतपुर भ्रमण वर्ष 2024 को नारायणी नदी किनारमा शुभारम्भ। सत्ता गठबन्धन कायमै रहने कांग्रेस सभापति शेरबहादुर देउवाको दावी। राष्ट्रसभा अध्यक्षमा उम्मेदवारी दिने माओवादी निर्णयसँगै सत्ता गठबन्धनबारे प्रश्न उठे पनि अलग अलग पार्टी भएकाले निर्णय गर्नु स्वाभाविक भएको जिकिर। नेपालमा अहिलेको राजनीतिक परिस्थिति अनुसार को सरकारमा हुन्छ र को हुँदैन भन्न सकिने अवस्था नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राष्ट्रिय पार्टी नबनेको पार्टीको मानिस प्रधानमन्त्री बन्छु भन्दै हिँडेको भन्दै माधव नेपालप्रति व्यङ्ग्य। संसद बैठक कर्मकाण्डको लागि मात्रै चलाइराख्नुको कुनै औचित्य नभएको राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको भनाई। व्यवसायको समस्या, रसियन सेनामा नेपाली भर्ती भएका विषयहरू संसदमा चर्को रूपमा उठे पनि सरकारले नसुनेको तर्क। काठमाडौँ महानगरपालिकाको आतंक चलिरहेको आजपा अध्यक्ष प्रभु शाहको आरोप। गैरकानूनी ढंगले कसैलाई व्यवसाय र पेसाबाट वञ्चित गर्न नमिल्ने दोहोर्याउँदै कवाड व्यवसायको सुरक्षाका लागि सरकारसँग गरे अनुरोध। टिकटक बन्द नगर्ने इन्टरनेट सेवा प्रदायकलाई कारवाही गर्न जसपा प्रमुख सचेतक प्रदीप यादवको माग। सरकारको बन्द गर्ने निर्णयको बचाउ, पूर्णतः बन्द गर्न आग्रह गर्दै अटेर गर्नेलाई कारवाही गर्न माग। शिक्षा क्षेत्रमा देखा परेका कानूनी रिक्ततालाई परिपूर्ति गर्ने गरी काम गरिरहेको शिक्षा मन्त्री अशोक कुमार राईको भनाई। प्राविधिक शिक्षा सम्बन्धी ऐन संसदमा आउने अन्तिम चरणमा रहेको र उच्च शिक्षा सम्बन्धी ऐन पनि संसदमा छिट्टै ल्याउने गरी काम गरिरहेको उल्लेख। आगामी चैत मसान्तभित्र बालबालिकाको पाठ्यपुस्तक विद्यालयमा पुर्याइसक्ने जनक शिक्षा सामग्री केन्द्रको दावी। कक्षा 5 देखि 10 कक्षासम्मको पुस्तक प्रकाशनमा आवश्यक 1 करोड 47 लाख सेट पुस्तकमध्ये करिब 25 लाख मात्रै छपाई गर्न बाँकी रहेको उल्लेख। निर्वाचन आयोगद्वारा उपनिर्वाचनका लागि कार्यतालिका प्रकाशन। वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को 1 मा उपनिर्वाचन हुँदै चैत्र 24 गते उम्मेद्वारको मनोनयन दर्ता हुने र सोही दिन उम्मेद्वारको सूची प्रकाशन हुने। दाङमा आन्दोलनरत स्वर्गद्वारी गुठी पीडित मोही किसानसँग वार्ता गर्न समिति गठन। विज्ञप्ति निकालेर आन्दोलनका पूर्व निर्धारित सबै कार्यक्रम स्थगित गरेर वार्तामा आउन भूमि मन्त्रालयको आह्वान। मिटर ब्याज पीडित, लघुवित्त पीडित र सहकारी पीडितले छुट्टा छुट्टै प्रदर्शन गरिरहँदा दूध उत्पादक किसान पनि केही दिनदेखि निरन्तर आन्दोलनमा। सरकारले मिटर ब्याज पीडित जाँचबुझ आयोग बनाए पनि अझै समस्या समाधान हुन नसकेको पीडितहरूको गुनासो।
निषेधित क्षेत्र तोडेर संघीय संसद भवनमा प्रवेश गरेको अभियोगमा पक्राउ परेका 49 लघुवित्त पीडितहरू रिहा। सार्वजनिक शान्ति विरुद्धको कसुरमा थुनामा रहेकाहरूलाई रिहा गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयको जानकारी। काठमाडौँको सुन्धारामा महानगर प्रहरी र फुटपाथ व्यवसायीबीच भएको झडपको विषयमा दुवै पक्षद्वारा एकअर्कामाथि आरोप प्रत्यारोप। महानगर प्रहरीले दमन गरेको व्यवसायीले आरोप लगाउँदा महानगर प्रहरीले पनि प्रतिरक्षा मात्रै गरेको दावी। मध्यपश्चिम विश्वविद्यालयका आंशिक शिक्षकहरूद्वारा केन्द्रीय क्याम्पसका सम्पूर्ण विभागहरूमा तालाबन्दी। आंशिक शिक्षकहरूलाई अविलम्ब करारमा नियुक्ति गर्नुपर्ने लगायतका माग राख्दै तालाबन्दी गर्दै आन्दोलित। बर्दियाको ठाकुरबाबा नगरपालिका 4 मैनवारमा गैराती गोठमा आगलागी हुँदा 58 वर्षीय लक्ष्मीराज जैसीको मृत्यु। आगलागीपछि गोठमा भएका पशु चौपाया निकाल्ने क्रममा जैसीको आगोमा जलेर मृत्यु भएको प्रहरीको भनाई। गत शनिबार चितवनको रत्ननगर स्थित शिशु निकेतन बोर्डिङको छात्रावासमा शंकास्पद मृत भेटिएकी 14 वर्षीय शालीन पोखरेलको शव पोस्टमार्टमका लागि काठमाडौँस्थित टिचिङ अस्पताल लगियो। आफन्तद्वारा किटानी जाहेरी दिएपछि स्कुलका प्रधानाध्यापक, सह प्रधानाध्यापक र होस्टेलका वार्डेन नियन्त्रणमा। मोरङको बेलबारीमा टिप्परले टाटा सुमोलाई ठक्कर दिँदा मृत्यु हुनेको संख्या 3 पुग्यो। एक गम्भीर घाइते। मृत्यु हुनेहरूमा झापाका 52 वर्षीय यदुकान्त भट्टराई, 44 वर्षीय दिपा खनाल र बिर्तामोडका 36 वर्षीय कृष्ण गजुरेल रहेको प्रहरीको भनाई। बागलुङको बागलुङ नगरपालिकाभित्र पछिल्लो 2 वर्ष यता घरमा सुत्केरी हुनेको संख्या शून्यमा झर्यो। नगरपालिकाले विकट गाउँसम्म स्वास्थ्य सेवाको पहुँचसँगै जनचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गरेपछि धेरै महिला सुत्केरी हुन अस्पताल जान थाले। दरबार मार्गको एक क्लबमा कार्यरत 20 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा सिन्धुपाल्चोक घर भई गोकर्णेश्वर नगरपालिका 6 बस्दै आएका 58 वर्षीय पदम घ्याम्चो तामाङ पक्राउ। ट्याक्सी चालक तामाङलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश। अवैध बाटो हुँदै अमेरिका पुगेका रुकुम पूर्व सिस्ने गाउँपालिका 3 पोखराका 32 वर्षीय बसन्त शर्माको उपचारकै क्रममा अमेरिकामा ज्यान गयो। क्षय रोगबाट सिकिस्त भएका शर्मालाई अमेरिकाको अस्पतालले पनि बचाउन सकेन। परिवारलाई 90 लाख ऋणको भारी। पोखराको सेती नदीमा माछा मार्न जाने क्रममा सम्पर्कविहीन भएका 45 वर्षीय सार्की मानबहादुर लामा तामाङ 5 दिनपछि मृत भेटिए। राणाका अनुसार तामाङको शव पोखरा 15 पटनेरी क्षेत्रको सेती नदीमा ढुङ्गामा अड्किएको अवस्थामा फेला। मौसमविदहरूका पूर्वानुमान विपरीत पर्याप्त वर्षा नभई यस वर्षको हिउँदयाम सकियो। हिउँदमा सरदर 60 मिलिमिटरमा पानी पर्नुपर्नेमा यस वर्ष त्यसको आधा पनि पानी परेन। आजदेखि प्री मनसुन सुरु। भोलि पहाडी भेगमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा तथा हिमपातको सम्भावना। मलेसिया सरकारद्वारा अवैधानिक रूपमा बसेका नेपाली सहित विदेशी श्रमिकका लागि 2081 पुस 16 गतेसम्म घर फिर्ती कार्यक्रम सार्वजनिक। बिना भिजाको म्याद गुज्रेका हकमा 500 र भिजाको नियम उल्लङ्घन गरेकाहरूको हकमा 300 मलेसियन रिङ्गिट जरिवाना तिर्नुपर्ने। कैलालीमा निर्माणाधीन हुलाकी राजमार्ग स्तरोन्नति गर्ने काम थपिएको समयमा पनि पूरा हुन सकेन। अझै लम्की खक्रौला सडकखण्डको 21.7 किलोमिटर सडक कालोपत्री गर्न बाँकी। सडकको अहिलेसम्मको प्रगति वित्तीय रूपमा 54% र भौतिक रूपमा 60% मात्र पुग्यो। सरकारले निजी कम्पनीलाई जहाज खरिदमा सहुलियत दिन आवश्यक रहेको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीको भनाई। जहाज कम हुँदा बनाएका विमानस्थलहरू पनि घाँसे मैदानको रूपमा परिणत भएको दावी। पाउडर दुध र मक्खनको स्टक बढ्दै गएपछि किसानलाई तिर्नुपर्ने रकम दिन समस्या भएको विभिन्न निकायको भनाई। दुधमा 6 अर्ब रुपैयाँ भन्दा धेरै बक्यौता रहेको किसानको दावी। डीडीसीले मात्रै किसानलाई 1 अर्ब बढी भुक्तानी दिन बाँकी। देउराली सहकारीका अध्यक्ष रविन्द्र चौलागाईलाई धितो मूल्याङ्कनको दोब्बर ऋण दिने ब्याङ्करहरू पक्राउ परेको घटनाको निजी क्षेत्रका 3 प्रतिनिधिमूलक संस्थाहरूको विरोध। प्रत्यक्ष संलग्न नभएका व्यक्तिहरूलाई पदीय ओहदा वा कागजातमा हस्ताक्षर गरेकै आधारमा पक्राउ गरेको दावी। विगतका वर्षहरूमा 15 देखि 20% बढ्दै आएको आयात व्यापार गत वर्षदेखि घट्दो क्रममा। चालु वर्षको माघ महिनासम्म आयात व्यापार 2.31% घट्यो। केही वस्तुहरूको मूल्य अभिवृद्धि कर र अन्तशुल्क छुट खारेज गरिएको कारण घटेको अधिकारीहरूको भनाई। छापावाल सुनको भाव आज तोलामा 600 रुपैयाँले बढेर प्रति तोला 1,19,000 रुपैयाँ कायम। चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 1390 रुपैयाँमा कारोबार। त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपालले पहिलो जित हात पार्यो। नेपालले नामिबियालाई 3 रनले हरायो। अब नेपालले भोलि नेदरल्यान्ड्ससँग र पर्सि नामिबिया र नेदरल्यान्ड्स खेल्ने। नेदरल्यान्ड्स 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा, नेपाल 2 अङ्कसहित दोस्रो स्थानमा उक्लियो। वाफ महिला च्याम्पियनसिपको फाइनल खेलमा नेपाल जोर्डनसँग पराजित। साउदी अरबको जेद्दामा रहेको Prince Abdullah Al Faisal Sports City स्टेडियममा गैराती सम्पन्न फाइनल खेलमा टाई ब्रेकरमा 5-3 गोलले पराजित हुँदै नेपालले उपविजेतामै चित्त बुझायो।
फिफा विश्वकप 2026 एसियाली छनौट अन्तर्गत बहराइनसँगको दुईवटा खेलका लागि नेपालको प्रारम्भिक 33 सदस्यीय टोलीको घोषणा। नेपालले बहराइनसँग मार्च 21 र मार्च 27मा खेल्दै। विश्वकप छनौटमा बहराइनसँग नेपालले आफ्नो घरेलु मैदानमा खेल्न नपाउने। एसियाली फुटबल महासंघद्वारा मैदानको कारण देखाएर नेपालको होम गेम काठमाडौँमा गर्न अस्वीकार। चैत 13 गते नेपालले अवे खेल बहराइनमा खेल्ने, होम गेमका लागि भने अर्को स्थान नेपालले नै प्रस्ताव गर्ने। 16 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप आजदेखि नेपालमा सुरु। प्रतियोगिताको उद्घाटन खेलमा भारतले भुटानलाई 7-0ले हरायो। घरेलु टोली नेपालले पहिलो खेलमा भोलि बंगलादेशसँग खेल्दै फाइनल खेल यही फागुन 27 गते हुने। युक्रेन युद्धमा परमाणु आणविक हतियार प्रयोग गर्ने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। पश्चिमा देशहरूले युक्रेनलाई साथ दिइरहेकामा रुस आणविक हतियारले सुसज्जित रहेको भन्दै रुस पनि आणविक हतियार प्रयोग गर्न बाध्य हुने चेतावनी। गाजाको पश्चिम क्षेत्रमा अत्यावश्यक सहायता लिन पर्खिरहेका प्यालेस्टाइनीको भेलामा इजरायली सेनाले आक्रमण गर्दा 112 जनाको ज्यान गयो, 760 जना घाइते। घाइतेहरूलाई अस्पताल लगे पनि डाक्टर र उपकरणको अभाव रहेकोले उपचारमा कठिनाई। इजरायलको आक्रमणबाट गाजामा मृत्यु हुनेको संख्या बिहिबारसम्म 30,000 नाघ्यो। अहिले पनि इजरायलको सैन्य कारबाही गाजामा जारी। बिहिबार गाजामा भोकमरी आउन सक्ने संयुक्त राष्ट्रसंघको मानवीय मामिला समन्वय कार्यालयको चेतावनी। बंगलादेशको ढाका स्थित एक रेस्टुरेन्टमा आगलागी हुँदा कम्तीमा 44 जनाको मृत्यु, अन्य दर्जनौं घाइते, 75 जनाको सकुशल उद्धार। आगो नियन्त्रणमा लिएको र आगलागीको कारणबारे अनुसन्धान भइरहेको अग्नि नियन्त्रक अधिकारीहरूको भनाई। इजिप्टको राजधानी कायरोमा सुडानमा जारी संकट समाधान गर्ने इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र सुडानी सशस्त्र बलको भ्रमणमा रहेका महासचिव अब्देल फताह अल बुरहानको भनाई। संकट समाधान गर्न र सुडानी नागरिकहरूलाई होस्टिङमा सहयोगी भूमिकाको लागि इजिप्टप्रति कृतज्ञता व्यक्त। डब्ल्युएचओले सोमालियामा हैजाको प्रकोपलाई नियन्त्रण गर्न थप कोषको खोजी गर्दै मुख्यतया साबेले नदीको किनारमा बसोबास गर्ने विस्थापित व्यक्तिहरूका लागि सुरक्षित पानी र उचित सरसफाईमा समस्या हुनु वर्तमान हैजाको प्रकोपको मुख्य कारण। छिमेकी इथियोपियामा समेत प्रकोप पुष्टि भएको उल्लेख। र सन् 2023 को पछिल्लो 3 महिनामा भारतको अर्थतन्त्र 8.4% बढ्यो। यो सँगै भारत एकपटक फेरि विश्वको सबैभन्दा तीव्र गतिमा अर्थतन्त्र वृद्धि हुने देश बनेको उल्लेख। आउँदो केही वर्षमा जापान र जर्मनीलाई पछि पार्दै विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने प्रक्षेपण। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।